फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू र आज फेरि पनि हामी तपाईँहरूको माझ विशेष केही त्यस्ता बाइबलका खुराकहरू लिएर आएका छौँ। उदाहरणको लागि अहिले हामीलाई धेरै इनामहरूको बारेमा हामीलाई थाहा छैन। अहिले कतिजना विश्वासीहरू अहिले शिथिल भएका छन्, थाकेका छन्, किनभने विश्वासीहरू खालि हामी परमेश्वरको राज्यको लागि सेवकाई गर्छौँ भनेर हिँडिरहेका हुन्छन् अनि त्यसपछि बिचमा उनीहरू ठेस खान्छन् र लड्छन्, किनभने उनीहरू कतिपटक चाहिँ उनीहरूको लागि के साँचेर राख्नु भएको छ परमेश्वरले त्यो भन्ने विषयमा चाहिँ उनीहरू बिर्सेको कारणले गर्दाखेरि निरन्तर उहाँहरू चाहिँ अहिले थकित भइरहेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई उत्साह दिनका लागि फेरि पनि हामी यहाँ विशेष महत्त्वपूर्ण केही त्यस्ता वचनहरू लिएर आइरहेका छौँ। हामीहरूलाई हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह, जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम।
हजुर। अचेल तपाईँले धेरै कुराहरू सिकाइरहनु भएको छ, अचेल तपाईँको मनमा खड्केको के छ अहिले?
अब सेवकाई क्षेत्रको यात्रामा खड्किरहेको कुरा चाहिँ अहिले लगभग झन्डै एक वर्ष जति भयो। मलाई यो 7वटा मुकुटको बारेमा चाहिँ परमेश्वरले देखाइराख्नु भएको केही कुराहरू छ। यी कुराहरू नै बुझाउन चाहन्छु र बुझ्नु पनि चाहन्छु।
हजुर, तपाईँले यसो अलिकति बताइदिनुहोस् हामीलाई चाहिँ यो मुकुटहरू कस्ता कस्ता छन्, परमेश्वरले कस्ता खालका मुकुटहरू हामीलाई तयार पार्नु भएको छ र अहिले किन चाहिँ इसाईहरू यस्ता मुकुटको लागि परिश्रम नगरेर अहिले चाहिँ संसारको विभिन्न होइन प्रतिष्ठा पाउनको लागि संसारमा चाहिँ एउटा उनीहरूले चाहिँ पदहरूको लागि चाहिँ उनीहरू दौडिरहेका छन् है।
हजुर
यो हेर्दाखेरि भविष्यमा उनीहरूले यो मुकुट गुमाउँछ जस्तो पनि देखिन्छ है।
हजुर,
कस्ता कस्ता मुकुट हुन्छ त्यो अलिकति तपाईँले हामीलाई अलिक बताइदिनुहोस् न, सिकाइदिनुहोस् न बाइबलबाट।
हुन्छ। यहाँहरू सबैजनालाई जय मसीह। बाइबलमा हामीले वचन अध्ययन गर्दै जाँदाखेरि हामीले त्यहाँनिर के पाउँछौँ भनेदेखि बाइबलमा विशेष गरेर मुकुटमध्ये 7वटा मुकुटको त्यहाँनिर लिखित गरेको कुराहरू हामी देख्छौँ। यी 7वटा मुकुट मध्येमा कुन मुकुट योग्य, त्यो 7वटा मुकुट मध्येमा कुन चाहिँ मुकुटको योग्य चाहिँ हामी छ, यो कुरा हामी जान्दैनौँ। क्रिस्चियन जगतमा सबैजना जीवनको सफलताको मुकुट पाउन नै हामी दौडिराखेको हुन्छौँ। तर अब त्यही मुकुट पाउनको लागि सेवकाई क्षेत्र, विश्वासी जीवन होइन, प्रभुलाई पछ्याउने जीवन धेरै ठाउँमा हामीले दौडिराखेको कुराहरू देखिन्छ। म आफै पनि अब अहिले आजभन्दा 15-20 वर्ष 25 वर्ष अगाडि चाहिँ म एउटा प्रभुलाई विश्वास गर्ने एउटा साधारण विश्वासी थियो र समय बितिँदै गयो र प्रभुलाई विश्वास गर्दै गयो र विश्वासी जीवन सुखमा दुःखमा लड्दै बढ्दै यहाँसम्म आइपुग्दा आज परमेश्वरले एउटा एल्डरको भूमिका प्रभुले दिनुभएको छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र यो विशेष गरेर मलाई यो जब यो एल्डर को अभिषेक भयो त्यसपछि चाहिँ मैले प्रार्थना गरेको थिएँ। एल्डर भइसकेपछि मण्डलीको सेवकाईभित्र हरेक कुराको भूमिका चाहिँ जिम्मेवारी साथ वहन कसरी गर्ने भन्ने कुरा चाहिँ मलाई एकदमै टेन्सन थियो। टेन्सन भइराखेको पनि छ पनि भइरहन्छ पनि यो कुरा। तीमध्येमा पनि क्रिस्चियन जीवन भनेको चाहिँ सफलताको मुकुट प्राप्त गर्नको लागि हो। अनि यहाँनिर जब मैले बाइबल अध्ययन गर्दै गयौँ र 7वटा मुकुटको बारेमा 7वटा वचनको खण्डमा मैले चाहिँ 7वटा मुकुटको विषयमा पाएँ। अनि त्यही 7वटा मुकुटको विषयमा चाहिँ मैले बताउन आएको छु। यहाँहरूले सोध्न सक्नुहुन्छ मलाई।
हजुर, 7वटा मुकुट भन्नुभयो। अब तपाईँ धेरै व्यस्त व्यक्ति है, तपाईँ एकदमै दौडधुप गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ। तपाईँ लगभग 50 भन्दा बढी कटिसकेको हो, तपाईँ 56 है, सन्तान पनि धेरै जन्माएको व्यक्ति हो तपाईँ।
म 56। हजुर
तर पनि तपाईँ त्यति धेरै एउटा केटा मान्छे भन्दा पनि एउटा स्त्री भएर तपाईँ धेरै दौडधुप गर्नुहुन्छ।
हजुर।
यसको मुख्य कारण चाहिँ यो मुकुटहरू नै हो कि के हो वास्तवमा अलिक बताइदिनुहोस् तपाईँले हामीलाई।
परमेश्वरलाई धन्यवाद होस्। मुकुटको कारण भन्दा पनि मुकुटै पाउनको लागि यो सङ्घर्ष मैले गर्दैछु।
सातवटा मुकुट कहाँनिर पाइन्छ भनेदेखि यहाँहरूलाई म वचनको खण्ड पनि दिइदिन्छु। फिलिपी 4:1 तपाईँले हेर्न सक्नुहुन्छ। फिलिपी 4:1 यसरी लिखित गरेको छ, यसै कारण भाइहरू म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु र तिमीहरू मेरा आनन्द र मुकुट हौ। मेरा प्रिय, यसरी नै प्रभुमा स्थिर रहनु। जो मान्छे चाहिँ विश्वासी जीवन, जब प्रभुलाई विश्वास गरेर विश्वासी जीवन जिउनको लागि तयारी हुन्छ, अनि तिनीहरू चाहिँ जुन मान्छे चाहिँ विश्वासी जीवन प्रभुलाई विश्वास गरेर विश्वासी जीवन स्थिरताको जीवन जिउँछ, तिनले चाहिँ मुकुट पाइन्छ। किनभनेदेखि मुकुट भन्ने बित्तिकै हामीले एउटा मुकुट सम्झिन्छ, तर बाइबलले यहाँ बताएको छ सातवटा मुकुट। फिलिपी 4:1 भन्दछ, यहाँ के भनेको छ, आनन्दको मुकुट है। आनन्दको मुकुट भनेको चाहिँ शान्ति। किन आनन्द? प्रभुमा विश्वास गरिसकेपछि सबै कुराको आनन्द हुन्छ, शान्ति हुन्छ, जय हुन्छ, विजय हुन्छ, छुटकारा हुन्छ। अनि यो चाहिँ आनन्दको मुकुट यहाँ भनेका छन्। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्छु र तिमीहरूको चाहना गर्छु र तिमीहरू मेरा आनन्द र मुकुट हौ। अनि जब हामीले कुनै पनि विश्वासीलाई दुःख पर्दाखेरि हामीले सहायता गर्छौँ, प्रार्थना गर्छौँ, तिनी शान्तिमा भएको देख्ने बित्तिकै त्यहाँनिर चाहिँ आनन्दको शान्तिको मुकुट त्यहाँनिर हामीले देख्छौँ। यो चाहिँ फिलिपी 4:1 भएको यो वचनको खण्ड हो। अर्को प्रश्न तपाईँले सोध्न सक्नुहुन्छ मलाई। यो चाहिँ
तपाईँले फिलिपी 4:1 भन्नुभयो, तिमीहरू नै मेरा आनन्द र मुकुट हौ भनेको छ यहाँ पावलले, होइन फिलिपीको पुस्तकमा।
हजुर हो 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 हजुर,
किन चाहिँ विश्वासीहरूलाई चाहिँ उहाँले मुकुट भन्नुभयो त, आनन्द भन्नुभयो उहाँले, किन?
किनभने प्रभुको आनन्द हामीभित्र छौँ नि त। येशू प्रभुले दिनुभएको त्यो आनन्द चाहिँ, स्वर्गीय आनन्द चाहिँ हामीभित्र छौँ नि, त्यो चाहिँ आनन्दको मुकुट हो। किनभने मैले जब तपाईँ अशान्ति हुनुहुन्छ, म गएर प्रार्थना गर्छौँ, तपाईँलाई सान्त्वना दिन्छौँ, अनि स्वर्गीय आनन्द तपाईँ माथि आउँछ, म माथि आउँछ नि त। अनि त्यसलाई चाहिँ जो मान्छे प्रभु येशूमा आनन्दको जीवन जिउँछ अनि आनन्द हुन्छ, अनि आनन्दको मुकुट त उसको जीवनमा भयो नि त।
दोस्रो कुन चाहिँ छ मुकुट? दोस्रो मुकुट यो त
दोस्रो मुकुट तपाईँको याकुब 1:12,
हजुर।
याकुब 1:12 यहाँहरूले हेर्न सक्नुहुन्छ। याकुब 1:12 यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो मानिस धन्य हो जो आपद विपद स्थिर रहन्छ। हेर्नुहोस् है, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको समय गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। यो चाहिँ परमेश्वरलाई धन्यवाद होस्। यो दोस्रो मुकुट, यो दोस्रो मुकुट तपाईँ र मैले पाएको छ कि छैन? मण्डली परिवारले पाएको छ कि छैन? विश्वासीहरूले पाएको छ कि छैन? प्रभुलाई पछ्याउने मानिसहरूले कस्तो खालको मुकुट पाएको छ? यो याकुब 1:12 भन्छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको समान भएपछि त्यसले जीवनको मुकुट पाउँछ। जाँच भनेको चाहिँ परीक्षा हैन। कति समयमा हामीलाई दुःखको घडी आउँछ नि, अनि कति मान्छेहरू, कति विश्वासीहरू त अप्ठ्यारो दिनहरू आउँछ, परीक्षाको दिनहरू आउँछ, उनीहरू त कालेर आत्तिएर पहिला जहाँबाट आएको त्यतै फर्किन्छ नि। अनि तिनले चाहिँ त्यो आनन्दको मुकुट पाउँदैन, विजयको मुकुट पाउँदैन, जितको मुकुट पाउँदैन। किनभने तिनी परीक्षा आउने बित्तिकै तिनी आत्तिएर जहाँबाट आउँछ त्यो त्यतै फर्किएपछि प्रभुबाट त्यो प्रेमको मुकुट पाउँदैन, सम्मानको मुकुट पाउँदैन। यहाँ भनेको छ नि त, किनकि जाँचको सम्मान गरिसकेपछि त्यसले जीवनको मुकुट पाइन्छ भनेको छ नि त। जब कुनै पनि नानी बाबुहरूले स्कुल कलेज पढ्छ, तिनीहरूको एक्जाम नभइकन सर्टिफिकेट आउँदैन, पास फेल पनि थाहा हुँदैन नि त।
अनि हामी पनि प्रभुमा विश्वास गरिसकेपछि विश्वासको जाँच आउँछ। अब्राहमको जीवनमा विश्वासको जाँच कति ठुलो आयो त, होइन? 100 वर्षको उमेरमा छोरा पाएको थियो, त्यही छोरा पनि त परमेश्वरले माग्नुभयो नि। केही समयको लागि अब्राहमको जाँच गर्नको लागि, अब्राहमको विश्वासको जाँच गर्न माग्नुभयो नि। तर अब्राहम चाहिँ त्यही दुःखकै घडीमा, त्यही विश्वासकै जाँचको घडीमा चाहिँ ऊ चाहिँ स्थिरता बसेर प्रभुले जे भनेको छ त्यही काम गर्यो। अनि प्रभुबाट उसले चाहिँ त्यो आनन्दको मुकुट पायो नि त।
हजुर
आज तपाईँ र मैले पनि त्यो आनन्दको मुकुट पाउन आवश्यक छ। त्यो आनन्दको मुकुट पाउने हो भनेदेखि तपाईँ र म चाहिँ स्थिर रहनु पर्यो।
हजुर, जीवनको त्यो मुकुट भनेको छ भन्नाले इसहाकले जीवन पाए त्यति बेला।
पाए पाए
इसहाकलाई मार्छ जस्तो लागेको थियो, तर परमेश्वरले जीवन दिनुभयो होइन।
जीवन दिनुभयो, हेर्नु त।
त्यसरी चाहिँ एउटा मुकुटको रूपमा चाहिँ त्यहाँ काम भएको छ जीवन पनि है।
हो, आमेन आमेन। हो।
अर्को भन्नु त।
अर्को प्रकाश 12:1, प्रकाश 12:1 पनि यहाँहरूले हेर्न सक्नुहुन्छ।
हजुर,
प्रकाश 12:1, प्रकाश 12:1 पनि यसरी लेखेका छन्। प्रकाश 12:1 यहाँहरूले हेर्न सक्नुहुन्छ, होइन 12:1 रहेछ, प्रकाश 12:1 रहेछ, 12:1, प्रकाश 12को
स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो, सूर्य पहिरेकी एउटा स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12वटा ताराको मुकुट लगाएकी थिए।
हेर्नुहोस् त के भनेको छ यहाँनिर चाहिँ, स्वर्गमा एउटा आश्चर्य चिन्ह देखियो, सूर्य पहिरेकी एउटी स्त्री देखा परिन्, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12वटा ताराको मुकुट लगाएकी थिइन्। हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद होस्। यो स्त्रीको बारेमा यहाँनिर प्रकाशको वचनमा दिइराखेको कुराहरू हामी देख्छौँ। हामीले स्त्रीको रूपमा हेर्ने हो भने दोबारालाई हेर्न सकिन्छ। त्यहाँनिर बाराकलाई परमेश्वरको काम गर्नलाई उसले उठाएको कुराहरू देखिन्छ र बाराकै युद्धमा सामेल भएर सिसरा नाम गरेको 900 फलामको रथ भएका सिसराको वध गरेको याएललाई त्यहाँनिर देख्न सकिन्छ। तिनले विजय र जितको मुकुट पाएको हामीले त्यहाँनिर देखिन्छ। अनि प्रकाश 12:1 पनि यो कुराहरू दर्शाउँदछ। स्वर्गमा एउटा आश्चर्य चिन्ह देखियो, सूर्य पहिरेकी एउटी स्त्री देखा परी, जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12वटा ताराको मुकुट लगाए। त्यो चाहिँ
यो त योसेफले देखेको सपना जस्तो छ त होइन?
एकदम राइट हो। किनभनेदेखि जहाँनिर परमेश्वरमाथि पूर्ण रूपले स्थिर रहेर परमेश्वरको आवाज सुनेर परमेश्वरको काम र परमेश्वरमा नै उहाँले जीवन जिउँछ, ती नारीहरूको जीवनमा, ती स्त्रीहरूको जीवनमा विजयको मुकुटहरू धेरै हुन्छ, सफलताको मुकुटहरू धेरै हुन्छ। यहाँ भनेको छ नि 12वटा मुकुट, 12वटा ताराको मुकुट। धेरै नारीहरूको जीवनमा ती विजयको मुकुटहरू थुप्रो देखिन्छ नि।
हजुर
याएलले सिसरालाई वध गरे होइन, 20 वर्षसम्म क्रोधपूर्व इजरायलीहरूलाई सताइराखेको थियो नि त सिसराले। अनि याएलले सिसराको वध गर्ने बित्तिकै त इजरायलीहरू त स्वतन्त्र भयो नि। अनि त्यहाँनिर मलाई लाग्छ 12वटा मात्रै मुकुट भएन होला, 12 लाख मुकुट लाउने स्त्रीहरू भयो होला त्यहाँ। किनभने एउटा स्त्रीले गर्दाखेरि इजरायलीहरू चाहिँ त्यहाँनिर विजय भएको कुराहरू देखिन्छ।
हजुर, एकदमै तपाईँले यो भन्दै गर्दा मलाई पनि याद आयो, यो चाहिँ योसेफले देखेको दर्शन जस्तै हो। यो चाहिँ के छ भने नि, स्त्रीले चाहिँ इजरायललाई जनाउँछ अथवा अहिले नयाँ करारमा चाहिँ अलिकति चर्चलाई पनि यसले जनाउन सक्छ।
जनाउँछ हो।
र 12वटा ताराको मुकुट लगाएकी, पुरानो करारमा 12 कुलपतिहरू र अहिले नयाँ करारमा 12 प्रेरितहरू भनेर हामीले बुझ्न सक्छौँ है। यो स्त्री र अजिङ्गरको बारेमा कुराकानी गर्दै गर्दाखेरि यसलाई तपाईँ र मैले बुझ्न सक्छौँ।
एकदम एकदम।
र अहिले त बाइबलमा भनेको छ कि कुनै पनि व्यक्तिको चाहिँ छोराछोरी भनेको इनाम जस्तो हो है।
इनाम हो एकदम
त्यो व्यक्तिले जन्माएको त्यो छोरा अथवा छोरी चाहिँ इनाम हो भनेर चाहिँ बाइबलले सिकाउँदछ। र त्यसै गरी अहिले तपाईँ देख्न सक्नुहुन्छ मुकुट लाएकी थिए भनेको छ है।
हो, मुकुट एकदम।
जो पाए त्यससँग त्यो मुकुट हुँदैन। अहिले कतिजना स्त्रीहरू बाँझी छन्, बच्चा जन्माउन सकिरहेका छैनन्, फल फलाउन सकिरहेका छैनन्।
बाजी छन्, सही कुरो छैन छैन। एकदम
अहिले संसारमा कति दुःख छ, अहिले कतिजना व्यक्तिहरू चाहिँ गर्भपतन गरिरहेका छन्। हेर्नुहोस् दर्शकवृन्दहरू, ती छोराछोरीलाई आफ्नो मुकुट भन्ठानेर चाहिँ गर्भपतन गराउनुको साटो चाहिँ उनीहरूलाई जन्म दिनुको साटो अहिले चाहिँ ती मुकुटलाई अहिले ती स्त्रीहरूले गर्भपतन गरिरहेका छन्।
एकदम।
अहिले अमेरिकामा, अहिले जापानमा, नेपालमा है यी घटनाहरू घटेको छ। र तपाईँलाई थाहा छ दर्शकवृन्द, अहिले त्यही कारणले गर्दाखेरि अहिले अमेरिकामा मुसलमानहरूले दुःख दिइरहेको छ क्रिस्चियनहरूलाई। त्यही कारणले गर्दाखेरि ब्रिटेनमा, जर्मनमा जताततै अहिले मुसलमानहरूले किन दुःख दिइरहेका छन्? मुसलमानहरूले चाहिँ आफ्नो छोराछोरी जन्माए है।
एकदम।
तर ठ्याक्कै त्यसको उल्टो चाहिँ अरू स्त्रीहरू, अरू जातिका स्त्रीहरूले चाहिँ आफ्नो नानीहरूलाई गर्भपतन गराउने, बच्चा जन्माउन मन नपराउने, अनि जनसङ्ख्या एकदमै कम भयो, अनि मुसलमानको जनसङ्ख्या बढी भएको कारणले गर्दाखेरि अहिले धेरै जसो देशहरूमा चाहिँ अहिले के अरे यो मुसलमानहरूको जनसङ्ख्या बढेको छ। हेर्नुहोस् त, मुकुट, तपाईँको छोराछोरीहरू पनि मुकुट हो, याद गर्नुहोस्, इनाम हो, माथि स्वर्गले दिएको, परमेश्वरले दिएको तपाईँ र मलाई तपाईँको छोराछोरीहरू इनाम हुनुहुन्छ है।
मुकुट हो, राइट, एकदम।
त्यसलाई त्यस अनुरूप तपाईँले त्यसलाई जतन गरेर तपाईँले त्यसको ती नानीहरूको चाहिँ परवरिस गर्नुभयो, त्यसको हेरविचार गर्नुभयो भने अवश्य पनि तपाईँले अझै ठुलो इनाम पाउनुहुनेछ भन्ने कुराको कुरा चाहिँ हामीले यहाँबाट सिक्न सक्छौँ र अध्ययन गर्न सक्छौँ। यहाँ तपाईँलाई थाहा छ, राहेल बाँझी थिइन्, तर याकुबले प्रार्थना गरे, उनले बेन्यामिन जन्माइन् है, योसेफ जन्माइन् है।
बाजी थियो।
त्यस्तै गरी लिया, कतिपय समय लियाले पनि बच्चा जन्माउन नसक्ने अवस्था आएको थियो र त्यति बेला चाहिँ फेरि आफ्नो उपपत्नीबाट चाहिँ याकुबले चाहिँ सन्तान जन्माएको थियो। एउटा उपहारको रूपमा, एउटा मुकुटको रूपमा चाहिँ उनीहरूले तिनीहरूको देखभाल गरेको हामी देख्न सक्छौँ। अर्को मुकुट बताउनु त, कुन चाहिँ छ?
अर्को मुकुट तेस्रो नम्बर, पहिलो दोस्रो तेस्रो नम्बर, 3 नम्बरको मुकुट पहिलो कोरिन्थी 9:25।
हजुर, पहिलो कोरिन्थी 9:25 यस्तो छ दर्शकबिन, खेलमा भाग लिने खेलाडी सबै थोकको आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ।
आमेन।
हेर्नुहोस्,
यस यस, विजयको मुकुट, जितको मुकुट, दौड पुरा गरेको मुकुट।
हजुर
परमेश्वरलाई धन्यवाद।
बताउनु नि, यो भन्न खोजेको के हो यसले?
परमेश्वरको महिमा भएको होस्। यहाँ भनेका छन् पहिलो कोरिन्थी 9:25 3 नम्बरको मुकुट, खेलमा भाग लिने खेलाडी सबै थोकमा अविनाशी हुनुपर्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई सो गर्दछौँ। किनभने यहाँनिर मुकुट दुई खालको देखिन्छ है।
हजुर
अब अविनाशी मुकुट पाउनलाई सो गर्दछौँ भने चाहिँ अविनाशी भनेको चाहिँ कहिले पनि नाश नहुने मुकुट।
हजुर
प्रभु यीशुलाई विश्वास गर्ने र उहाँलाई पछ्याउने मुकुट चाहिँ कहिले पनि नाश हुँदैन। त्यो खिएर त्यो चोरले पनि चोर्न सक्दैन, त्यो खिया पनि लाग्दैन, त्यो कहिले हराउँदैन, त्यो कहिले बिलाउँदैन। यो चाहिँ परमेश्वरले जीवनको पुस्तकदेखि विश्वासीलाई दिने मुकुट। र अर्को मुकुट चाहिँ यहाँनिर के भनेको छ भने नाश भएर जाने मुकुट पाउनलाई भनेका छन्। नाश भएर जाने मुकुट भनेको चाहिँ के हो त? शरीरको कुराहरू पुरा गर्ने। अब अहिले संसारमा भनौँ न, कुनै पनि मान्छेले एउटा काम आँट गरेछ, त्यो आँटेको काम सफल भयो भने त्यो कामले जीवनलाई कतिसम्म लाभदायी हुन्छ, त्यो कामले जीवनमा कतिसम्म फलिफाप हुन्छ र कतिसम्म फलिफाप हुँदैन भन्ने कुरा हामीले त्यो पछिको कुरा सोच्दैन, अगाडिकै कुरा सोच्छौँ। सफल त हुन्छ, तर त्यो काम, त्यो सफल भएको कामले हामीलाई कतिको फाइदा दिन्छ, कहाँसम्म लान्छ र कतिसम्म हामीलाई डुबाउँछ भन्ने कुरा हामीलाई थाहा छैन।
यदि फाइदा हुने हामीले गरेको कामले हामीलाई फाइदा दियो भने त्यसले जीवनलाई अगाडि बढाउँछ। तर हामीले आँट गरेको काम सफल भएर पनि त्यो कामले चाहिँ हामीलाई बेफाइदा भयो भने हामी त डुब्छौँ नि। यहाँनिर दुईवटा मुकुटहरूको बारेमा देखिन्छ।
हजुर, यहाँ अब मैले बुझेको चाहिँ जस्तो दर्शकबिन तपाईँले श्रृङ्खला खतिवडा भन्ने व्यक्तिको नाम सुन्नुभयो है, नेपालको सबैभन्दा सुन्दरी भनेर चाहिँ तिनले मुकुट जितेकी थिइन् र मुकुट जितेर तिनी विश्व सुन्दरीको लागि प्रतियोगिता गर्दाखेरि तिनले चाहिँ धेरै गफ हानेकी थिइन्। मैले जितेँ भने चाहिँ म यस्तो गर्छु त्यस्तो गर्छु, म लगानी गर्छु, म यहाँको ब्युरोक्रेटिक कर्मचारी तन्त्रहरू सुधार गर्छु भनेको कारणले गर्दा तिनीहरूले लगभग 50,000 करोड $50,000 दिएको थियो भन्ने कुराहरू छ। पछि सबै त्यो $50,000 चाहिँ खर्च नगरिकन कहाँ खर्च गरिन् भनेर ठुलो अहिले चाहिँ त्यहाँ प्रश्न उठाएको थियो र ल अन्तमा गएर उनको घर अहिलेका जेनजीहरूले जलाएका थिए।
खोतलास जलाएका थिए।
अहिले संसारमा दर्शकवृन्द त्यो ओइलाएर जाने मुकुटको लागि अहिले मानिसहरू धेरै मिहिनेत गरिरहेको छ। तर क्रिस्ट येशूले भन्दै हुनुहुन्छ, यहाँ पावलले हामीलाई सिकाइरहेका छन् कि तपाईँ र मैले जे जति परमेश्वरको राज्यको लागि हामी मिहिनेत गर्छौँ र हामी जसरी एउटा खेलमा चाहिँ कुनै एउटा प्रतियोगितामा चाहिँ एउटा खेलाडीले चाहिँ एकदम परिश्रम गरेको जस्तै तपाईँले पनि परमेश्वरको राज्यको निम्ति त्यसरी नियमअनुसार तपाईँले परमेश्वरको वचनलाई पालना गरेर कुनै पनि ढाकछोप नगरिकन, कुनै पनि तपाईँको छलकपट नगरिकन तपाईँले चाहिँ आफ्नो यो जीवनयापन गर्नुभएको छ भने यहाँ भनेको छ कि तपाईँ र मैले चाहिँ अविनाशी कहिले नओइलाउने साँचो मुकुट हामीले पाउनेछौँ स्वर्गमा है। भोलिको दिनमा यहाँ धेरै सेवकहरू हुनुहुन्छ, तर मरेर गइसकेपछि हामी देख्न चाहन्छौँ तपाईँले त इनाम पाउनुहुन्छ कि हुन्न है। म पनि एउटा मिडियाकर्मी हो, मैले पनि त्यो इनाम पाउँछु कि पाउँदैन त मिडियाकर्मीको रूपमा, त्यो पनि मैले आज आफूलाई जाँचिरहेको छु। र अब चाहिँ त्यो अविनाशी मेरो बोलावट अनुसार मैले पुरा गरेको छु कि छैन, त्यो अविनाशी नओइलाउने मुकुटलाई हेरेर चाहिँ मैले आफ्नो बोलावटलाई पुरा गर्नु पर्दो रहेछ भन्ने कुरा मैले यहाँबाट बुझेको छु।
हालेलुया।
अर्को बताउनु त, अर्को मुकुट कुन हो?
अब चौथो, 1 2 3 4, अब पाँचौँ मुकुट, पहिलो पत्रुस 5:4, पहिलो पत्रुस 5:4 यसरी लेखेको छ, र जब मूल्य गोठालो प्रकट हुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त हुनेछौ। म फेरि पनि पढिदिन्छु। र जब मूल्य गोठालो प्रकट हुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ।
हजुर।
मैले अघि पनि भन्यो, अघि पनि भनिसकेँ मैले है, अघि पनि मैले भने, किनभनेदेखि संसारको जितको मुकुट पाउनको लागि दौडिनु र स्वर्गीय मुकुट पाउनको लागि दौडिनुमा धेरै फरक छ भनेर मैले भनिसकेँ। त्यसैको जवाबमा फेरि यो मुकुटकै बारेमा आएको छ। यहाँनिर के भनेको छ भने नओइलाउने मुकुट प्राप्त गर भनेको छ। अघि मैले भने नि, नचोर्ने, खिया नलाग्ने, नहराउने, नबिलाउने। र यहाँनिर भनेको छ महिमाको नओइलाउने मुकुट। हाम्रो प्रभु येशूसँग, ब्रह्माण्ड सृष्टि गर्ने प्रभुसँग चाहिँ यी सातवटा मुकुटहरू, जुन मुकुटहरू उहाँले हाम्रो लागि दिनुभएको छ, राख्नुभएको छ, हाम्रो लागि तयारी गर्नुभएको छ, यी सातवटा मुकुटमा एउटा पनि मुकुटहरू ओइलिँदैन, हराउँदैन, खिया लाग्दैन, चोरले चोर्दैन, बिलाउँदैन, ओइलाउँदैन। किनभने यहाँ त्यही भनेको छ, तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर भनेको छ। अनि मुकुट प्राप्त गर्नको लागि तपाईँ र म पनि ओइलिनु भएन, तपाईँ र म पनि सेलाउनु भएन, तपाईँ र म पनि थाक्नु भएन, तपाईँ र म पनि झुक्नु भएन, तपाईँ र म खडा रहनु पर्यो। प्रभुमा निरन्तर प्रभुलाई विश्वास दिलाएर तपाईँ र म परमेश्वरको राज्यमा विश्वासको कदमलाई दरिलो पार्दै उहाँको आज्ञा पुरा गर्न पर्यो। अनि मात्रै तपाईँ र मेरो जीवनमा नओइलाउने मुकुट चाहिँ प्राप्त गर्न सकिन्छ। जब तपाईँ र म पनि ओइलाउँछौँ, जब तपाईँ र म पनि गल्छौँ भनेदेखि सायद तपाईँ र मेरो जीवनमा संसारका मानिसले जित हासिल गरेर कुनै पनि गिफ्ट पाउँछ अनि त्यसलाई मुकुट भन्ने कामहरू गर्दछ। अनि आज तपाईँ र मेरो जीवनको दौडाइ, काम, प्रार्थना, जीवनको यात्रा, परमेश्वरसँगको हिँडाइ सही छ भनेदेखि नओइलाउने मुकुट चाहिँ पक्कै पनि प्राप्त गर्नेछ। तर तपाईँ र मेरो दौडाइ चाहिँ प्रभुमा ओइलाउने खालको दौडाइ छ, ओइलाउने खालको विश्वास छ, ओइलाउने खालको सेलाउने खालको तपाईँ र मेरो जीवन छ भने तपाईँ र मैले पाउने यस्तै ओइलाउने मुकुटहरू मात्रै पाउँछ। जुन ओइलाउने मुकुट बलियो हुँदैन, त्यसको कुनै स्थिरता छैन, त्यसको कुनै समय नै छैन। त्यो जतिखेर पनि सुक्छ, त्यो जतिखेर पनि खस्छ, त्यो जतिखेर पनि सुक्छ, त्यो जतिखेर पनि घट्छ। तर स्वर्गमा परमेश्वरले तपाईँको लागि मेरो लागि तयारी गर्नुभएको मुकुट चाहिँ कहिले पनि सुक्दैन, कहिले पनि घट्दैन, कहिले पनि ओइलाउँदैन।
हस्, धन्यवाद, एकदमै म चित्त बुझ्यो। अहिले दर्शकवृन्द, अहिले मान्छेहरू अघि नै भने जस्तै एकदम ओइलाउने, एकदमै खियाले खाने त्यस्तो खालको मुकुटको पछि मान्छेहरू दौडिरहेका छन् है। त्यो दौडधुप हेर्नुहोस् त, नेताहरूको घरमा त्यत्रो धन सम्पत्ति है, त्यस्तोको लागि मान्छेहरू दौडिरहेका छन्। लास्टमा अघि आगोले जलाइदियो जेन्जीहरूले है। अहिले यहाँ भन्नुभएको छ महिमा है, म कुनै महिमा थिएन त्यहाँ है, सबै लाजमर्दो भ्रष्टाचारको कमाइ थियो त्यहाँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ कि हामीले त्यो महिमाको नओइलाउने मुकुट हामीले प्राप्त गर्नेछौँ है। आगोले पनि जल्दैन, त्यो ओइलाउँदा पनि ओलाउँदैन, त्यस्तो खालको चाहिँ अविनाशी त्यो महिमाको चम्किरहने आदरणीय एकदमै सिद्ध पवित्र है, कुनै पनि भ्रष्टाचार नभएको मुकुट हामीले पाउँछौँ। अर्को भन्नुहुन्छ कुन मुकुट हो अर्को चाहिँ?
दोस्रो तिमोथी 4:8।
अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँका पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
आमेन। परमेश्वरलाई धन्यवाद। परमेश्वरको राज्यमा चाहिँ प्रभुले राख्नुभएको यी 7वटा मुकुट कसैलाई पनि घटिबढी गर्नुहुन्न, सबैलाई दिनुहुन्छ। परमेश्वरको राज्यमा हिँड्ने, परमेश्वरको बाटोमा हिँड्ने, प्रभुको डर र भयमा जीवन जिउने प्रत्येक मानिसलाई यो 7वटा मुकुटमा एउटा न एउटा मुकुटको हकदारी चाहिँ पक्कै पनि हुनेछ। परमेश्वरलाई धन्यवाद।
धार्मिकताको मुकुट
धार्मिकताको मुकुट।
हजुर पाउन चाहनुहुन्छ कि हुन्न तपाईँहरू धार्मिकताको मुकुट?
हालेलुया।
ठ्याक्क तपाईँ मरेर जाने बेलामा चाहिँ त पापी त भ्रष्टाचारी भनेर परमेश्वरले चाहिँ तपाईँलाई मुकुट दिनु भएन भने के गर्नुहुन्छ तपाईँहरू है? अस्ति तपाईँले देखिहाल्नुभयो केपी ओलीको है, त्यत्रो नेता भनेर सोचिरहेको मान्छे अब अहिले कसरी नेता भन्ने अहिले लाज पनि छैन है, त्यस्तो भइरहेको छ है। के होला भोलि तपाईँहरूमा गएपछि हामी पापी छौँ कि धर्मी छौँ त? परमेश्वरले के भन्नुहुन्छ? विश्वासद्वारा धर्मी ठहरिनु बेग्लै कुरा हो परमेश्वरको कामद्वारा, तर आफ्नै एक प्रकारको परमेश्वरको भय अनुसार चल्नु होइन, र त्यो परमेश्वरको इच्छा अनुसार गर्नु त्यो पनि एक प्रकारको धार्मिकता हो है। त्यस कारणले याद गर्नुहोस् दर्शकवृन्द, त्यो धार्मिकताको मुकुट परमेश्वरले तपाईँलाई मलाई दिन चाहनुहुन्छ। अर्को अन्तिम रहेछ एउटा,
हजुर, प्रकाश 4:4 यो 6वटा मुकुट सक्यो, 7वटा मुकुट, अन्तिम 7वटा मुकुटको बारेमा प्रकाश 4:4।
त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरेका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेको मैले देखेँ। ल हेर्नुहोस् दर्शकवृन्द,
आमेन। हेर्नुहोस् त, मैले अघि पनि भने नि, स्वर्गमा मुकुट कति कति, स्वर्गमा मुकुट लाउने मानिसहरू कति कति, तर त्यो मुकुट लगाउने योग्यको दौड, काम, विश्वास, सेवा, आज्ञा पालन, प्रभुको साथमा हिँड्ने काम चाहिँ हामीले पुरा गर्नुपर्छ। यहाँ भनेका छन्, त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुट र सेता पोसाकहरू पहिरिएका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखिए। हेर्नुहोस् त, 24वटा सिंहासनमा बसेका धर्मगुरुहरूले 24वटा मुकुटहरू लगाएर, 24 जनाले एउटा एउटा मुकुट लगाएर सिंहासनमा बसेका कुराहरू चाहिँ यहाँनिर प्रकाश 4:4 4मा नै यहाँ देखेको कुराहरू, लिखित गरेको कुराहरू हामी अध्ययन गर्न सकिन्छ। अनि अझ यहाँ के भनेको छ, त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए अरे। सिंहासनकै त्यहाँनिर महान सिंहासन छ। महान सिंहासन चाहिँ परमेश्वर आफै विराजमान हुने सिंहासन। त्यही सिंहासनको वरिपरि अर्को 24वटा सिंहासन रे। त्यो अर्को 24वटा सिंहासनमा विराजमान बस्ने धर्मगुरुहरूको शिरमा चाहिँ 24वटा मुकुटहरू, हेर्नुहोस् त। अनि सेता पोसाकहरू पहिरिएका र 24जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। हेर्नुहोस् त, परमेश्वरलाई धन्यवाद होस् कि आज तपाईँ र म, प्रभु यीशुले तपाईँ र मलाई कलवरीको डाँडामा, गलगताको पहाडमा रगत बगाएर त्यो रगतद्वारा येशू प्रभुले तपाईँ र मलाई आफ्नो बनाएर स्वर्गमा परमेश्वरसँग मिलाप गर्नुभयो। अनि मिलाप मात्रै होइन, स्वर्गको सिंहासनमा बस्नुहुने 24वटा धर्मगुरुजनहरूले सेता पोसाक लगाएर पहिरेर 24जना धर्मगुरुहरू सिंहासनमा बसेका, 24वटा धर्मगुरुहरूले मुकुटहरू लगाएर, सुनका मुकुटहरू लगाएर।
हजुर।
के आज तपाईँ र म सिंहासनमा विराजमान गर्नुहुने परमेश्वरको अगाडि सिंहासनमै बसेका 24वटा धर्मगुरुहरूले लगाएका सेता पोसाकहरू र 24वटा धर्मगुरुले लगाउनुभएका मुकुटहरू, के तपाईँ र म ती मुकुटहरूको योग्य छ त? ती पोसाकहरूको योग्य छ त? हामीले प्रकाश 3:15, 16, 17, 18 को वचनतिर हेऱ्यौँ भनेदेखि आफ्ना वस्त्रहरू धोएर शुद्ध पवित्र बसेका मानिसहरू धन्य हुन् भनेको छ। प्रकाशको वचनमा हामीले हेऱ्यौँ भनेदेखि आफ्ना वस्त्र धोएर चोखो पारेर बस्ने, शुद्ध भएर बस्ने मानिसहरू धन्यका हुन् भनेका छन्। हामीले 15मा पाउँछौँ, 11मा पाउँछौँ। अनि यहाँनिर पोसाकको, सेता पोसाकको अनि मुकुटको कुराहरू दिइराखेको छ। अनि आज तपाईँ र म पनि त्यो मुकुटको योग्य, त्यो पवित्र सेता वस्त्रको योग्य तपाईँ र म हुनु के तयारी छौँ त? यदि तयारी छौँ भनेदेखि बाइबलमा परमेश्वरले देखाउनु भएको 7वटा मुकुट मध्ये कुन मुकुटको योग्यको काम तपाईँ र मैले गरेको छ त? ती 7वटा मुकुट मध्येमा एउटा मुकुट पाउने योग्यको क्षमताको काम चाहिँ तपाईँ र मैले विश्वासी जीवनमा कुन चाहिँ गरेको छ त? प्रार्थना गरेर आफूले आफूलाई जाँच गर्नुहोस्। किनभने हामीहरू क्रिस्चियन जगतमा अहिले सेवकाईमा पनि तानाशाही छ, हानाहान छ। कति ठाउँमा प्रभु भोज खाने तरिका, प्रभु भोज बाँड्ने तरिका, सेवा गर्ने तरिका अलग अलग छ। एउटा चर्चले अर्को चर्चलाई टेर्दैन, एउटा चर्चले अर्को चर्चको शिक्षालाई ग्रहण गर्दैन। प्रभु भोजकै समयमा कोही उठेर प्रभु भोज समातेर बस्छ, कोही प्रभु भोज समातेर झुन्डमा गएर बाँडेर खानिदिन्छ। हामीले कस्तो खालको सेवा गर्दाखेरि ठिक होला, कस्तो खालको सेवा नगर्दा बेठिक होला, यो परमेश्वरको हातमा छ। तर अहिले क्रिस्चियन समाजमा विभिन्न मण्डलीतिरको शिक्षाहरू हामीले हेर्दै गयौँ भनेदेखि कतिवटा मण्डलीमा प्रभु भोज पानीको बप्तिस्मा नलिएको मान्छेलाई पनि खाइराखेको खुवाइराखेको देखिन्छ। टन्न जहाँ रक्सी खाएर आएर फिति तिति तिति खुट्टा पनि भुइँमा टेक्न नसकिकन मण्डलीभित्र पसेर आज भर्खर अहिले भर्खर मण्डलीमा आएको मान्छेलाई पनि प्रभु भोज खानिदिन्छ। अनि हामीले त्यहाँनिर गएर यो प्रभुलाई विश्वास नगरेको पानीको बप्तिस्मा नलिएको मान्छेले प्रभु भोज किन खानिदिएको भनेर गुरुजनलाई सोधेछ भनेदेखि विवाह गरेको स्त्रीले जब विवाह गर्छ ऊ गर्भवती हुन्छ, अनि उसको गर्भमा भएको नानीले आमाले जे खान्छ त्यही खान्छ, अनि आमाले खाएको प्रभु भोज त्यो नानीले खान्छ भनेदेखि प्रभुलाई ग्रहण नगरिकन चर्चभित्र आएको मान्छेले प्रभु भोज खान त के नै बिग्रिन्छ? ऊ बिग्रिँदैन, ऊ झन् सुधारिन्छ भन्ने शिक्षा पनि छ। तर यो शिक्षा कतिको सही हो, कतिको गलत हो, यसको लेखा जीवनको मुकुट दिने परमेश्वर हुनुहुन्छ। यो कामको लेखा सही हो कि गलत हो भनेर छुट्याएर मुकुट दिने प्रभु नै हुनुहुन्छ। कतिपय चर्चमा पास्टर, एल्डर, डिकनहरू उठेर प्रभु भोजको रोटी र दाखमद्य समातेर पुलपिटमा बस्छ। विश्वासीहरू लाइनै एक एकजना उठेर आएर रोटी टिपेर खाँदै जान्छ, दाखमद्य पिउँदै जान्छ। र कतिपय चर्चमा चाहिँ गुरुजनहरू गएर दाखमद्य रोटीहरू बाँड्ने कामहरू गर्छ र विश्वासीहरू भुइँबाट बसेर रोटी, गुरुजनले दिएको रोटी र दाखमद्य कचौरा टिपेर चाहिँ खाने कामहरू गर्छ। भनेपछि अहिले चर्चै पछि परमेश्वरका कामहरू थरी थरीका छन्। मलाई थाहा छैन यो काम कतिको सही हो, यो सेवा कतिको सही हो, कतिको गलत हो, म जान्दिनँ, तर प्रभु जान्नुहुन्छ। मेरो जिम्मेवारी भनेको मैले प्रार्थना मात्रै गर्ने हो। मेरो दृष्टिमा जुन कुरा मैले देखेको छ म घृणा गर्दिनँ। म घृणा गर्ने को हो? म विरोध गर्दिनँ। म विरोध गर्ने को हो? म कोही पनि होइन। तर विरोध गरे पनि, घृणा गरे पनि, गलत भन्यो भने, सही भने पनि प्रभुले भन्नुहुन्छ, म भन्ने कोही पनि होइन। फेरि पनि मैले मनन गरेको कुराहरू, मैले देखेको कुराहरू यहाँहरूको माझमा पस्किएको छु। कुनै पनि मबाट गल्ती भएको छ भने क्षमा गरिदिनु होला, आफ्नो छोरी, आफ्नो चेली, आफ्नो मण्डली परिवार सम्झेर। धन्यवाद। म यही भन्दै यो 7वटा मुकुटको बारेमा थोमा छोरा र म बसेर जति पनि हामीले छलफल गरेका छौँ, यहाँहरू कतिजनालाई चित्त बुझ्ला, यहाँहरू कतिजनालाई चित्त नबुझ्ला। हामीलाई सल्लाह सुझाव दिनुहोस्। आगामी आउँदो दिनमा अझै पनि हामीले प्रश्न पार्नको लागि हामी माथि परमेश्वरको हात होस् भनेर यहाँहरूले प्रार्थना गरिदिनुहोस्। धन्यवाद। जय मसीह, जय नेपाल।